यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नारा मात्रै होइन, यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि यसको नेता अजय एडवर्डको संसार पनि हो। यो अजय एडवर्डको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मिसन पनि हो। यसलाई तपाईँहरूले यसरी हेर्नुहोस्। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट 22 दिसम्बर 2024 मा स्थापना भइसकेपछि धेरैले प्रश्न गरे मलाई, तिमीहरूको आन्दोलन चाहिँ कहिले सुरु हुन्छ हौ, तिमीहरूको कार्यक्रम कहिलेदेखि सुरु हुन्छ? धेरैले गरे र मैले यस्तै उत्तर दिएँ, हामी यस्तो कार्यक्रम गर्दैनौँ जसले हाम्रो आफ्नै आर्थिक मेरुदण्ड भाँचिन्छ। हामी यस्तो आन्दोलन गर्दैनौँ, आफ्नो घर, आफ्नै दाजुको घर जलाएर हामी आन्दोलनको संज्ञा दिँदैनौँ। आफ्नै दाजुको घर जलाएर आन्दोलनको संज्ञा दिँदैनौँ। हामी राजनीतिक सुसंस्कार ल्याउँछौँ पहाडमा, राजनीतिक सुसंस्कार ल्याउँछौँ पहाडमा। हामी त्यति मूर्ख छैनौँ। विगतको दिन हेऱ्यो, सिकारीले बन्दुक लिएर जङ्गलमा शिकार खेल्नु जाँदाखेरि जबसम्म टार्गेट भिजिबल हुँदैन तबसम्म ट्रिगर दबाउँदैन। जुन सिकारी जान्दैन सिकारु छ, उसले पत्ता हलिने बित्तिकै ट्रिगर दबाई पठाउँछ। के हुन्छ? ब्ल्याङ्क फायर हुन्छ। अन्तमा के हुन्छ? सिकारले सिकारी खान्छ, गोली तुरेको हुन्छ, गोली तुरेको हुन्छ, सिकारले सिकारी खान्छ। र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि अजय एडवर्डलाई त्यो राम्रोसँग थाहा छ कति बेला ट्रिगर दबाउनु। समयको प्रतीक्षामा छौँ हामी। देख्यौँ त हामीले विगत दिनहरूमा हामीले देख्यौँ सिकारीलाई सिकारले खाएको देख्यौँ हामीले, होइन? तपाईँहरू सबैलाई थाहा छ, सबैलाई थाहा छ। र यसले गर्दाखेरि हामी समयको प्रतीक्षामा छौँ, समयलाई हामी हेर्दैछौँ कति बेला त्यो ट्रिगर दबाउनु पर्ने। यहाँ धेरै पार्टीहरू छन्, एउटा सत्ताधारी राष्ट्रिय पार्टीसँग लाग्छन्, कसै कुनै पार्टीसँग लाग्छन्। जबसम्म क्षेत्रीयवाद बलियो हुँदैन तबसम्म हाम्रो राजनैतिक निदान हुँदैन। क्षेत्रवाद बलियो हुनुपर्छ। यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जुन चाहिँ छ, जुन चाहिँ यो निलो र हरियो झन्डा छ, यो उन्मुक्तिको एउटा शक्ति हो, उन्मुक्तिको यो शक्ति हो। जबसम्म क्षेत्रवाद बलियो हुँदैन तबसम्म राष्ट्रिय पार्टीले हामीलाई भोट सेन्ट्रिक इलेक्सन मुखी मात्रै बनाउँछ हामीलाई। यसैले गर्दा हामी आफ्नै खुट्टामा उभिन सक्नुपर्छ, हाम्रो आफ्नो इतिहास आफै लेख्न सक्नुपर्छ। आफ्नो इतिहास आफै लेख्नको लागि हामी आफै तयारी हुनुपर्छ। अन्तमा त हाम्रो राजनैतिक निकास हुन्छ, गोर्खा र आदिवासीको हाम्रो भविष्य निदान हुन्छ। जुन प्रकारले अहिले अजय एडवर्डज्यूले नेतृत्व गर्दैछ, विगत दिनमा हामी हेर्नु हो भने दार्जिलिङमा खुकुरी उदाउँदाखेरि मधेसमा आदिवासी र राजवंशीले तीर धनु उदाइरहेको हुन्थ्यो, तीर धनु उदाइरहेको हुन्थ्यो। तर आज अजय एडवर्डज्यूको नेतृत्वमा आदिवासी र गोर्खा एउटै मञ्चमा यहाँ मिटिङ गर्दैछ। डुवर्समा जाँदाखेरि पनि आदिवासी र गोर्खा राजवंशी एउटै मञ्चमा मिटिङ गर्दैछ। किनभने तराई र डुवर्स, आदिवासी, राजवंशी, गोर्खा जबसम्म एक हुँदैन हाम्रो राजनीतिक निकास हुँदैन भन्ने हाम्रो विश्वास छ। विगतको इतिहासहरू हेऱ्यौँ हामीले, विगतको राजनीतिहरू हेऱ्यौँ हामीले, हामीले आफूलाई सानो बनाउने, साँघुरो बनाउने हामीले राजनीति गर्दै आयौँ। यसले गर्दाखेरि अब हामी तराई, डुवर्स, पहाड एक भएका छौँ, हामी टुङ्गोमा पुर्याउँछौँ। समयको प्रतीक्षामा छौँ हामी, समयलाई पर्खिरहेका छौँ। र जसले पनि भन्छ आन्दोलन कहिले गर्छ, समय कहिले पर्खेको भन्छ, हामी बन्दुक लिएर तयारी छ। अजय एडवर्डज्यू बन्दुकमा गोली भरेर तयारी छ, समयको प्रतीक्षामा छ। पत्ता हलिँदैमा ट्रिगर दबाउँदैन अजय एडवर्डले जबसम्म टार्गेट भिजिबल हुँदैन। यो कुरो तपाईँहरूले पनि सोचेर राख्नुहोस्।
यो पनि तपाईँहरूले सोचेर राख्नुहोस्। त्यसैले गर्दा थुप्रै छ आज भन्ने कुरा, तर ढिलो भयो कार्यक्रम हाम्रो, समय अझै दुई तिनवटा कार्यक्रम छ, समयको पाबन्दी छ। यसै कारणले म बेसी बोल्दिनँ र एउटै कुरो म तपाईँहरूलाई भन्छु, तराई डुवर्स पहाड आदिवासी गोर्खा राजवंशीको उन्मुक्तिको निम्ति जनशक्तिको यो झन्डा छ, यो शक्ति हो, यो शक्ति हो। र हामी सबै एक भएर हामी अजय एडवर्डज्यूलाई अघि लाउन सक्यौँ भने अवश्य हाम्रो उन्मुक्ति निश्चित छ। नेपालको जेनजीको आन्दोलन के को लागि थियो? जेनजीको आन्दोलन 26 घन्टामा सत्ता उलट पलट भयो, के को लागि थियो आन्दोलन? के धुरन्धर राजनीतिज्ञ छैन नेपालमा भनेर धुरन्धर राजनीतिको खोजीमा त्यो जेनजीको आन्दोलन भएको थियो? त्यो जेनजीको आन्दोलन इमान्दार नेतृत्वको खोजीमा भएको थियो। इमान्दार नेपालले इमान्दार नेतृत्व पाउनुपर्छ भन्ने खोजीमा त्यो जेनजीको आन्दोलन भएको थियो भने आज पहाड तराई डुवर्सले सिन्सियर इमान्दार नेता पाइसकेको छ, इमान्दार नेता पाइसकेको छ। यति बेला हामीले मौका गुमायौँ भने तपाईँ र मेरो भविष्य अन्धकार छ, तपाईँ र मेरो भविष्य अन्धकार छ। र हामीले यो महसुस गर्नु सक्नुपर्छ। हिजोको दिन विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भयो, हामी किन झुक्नु पर्यो? सम्झौता किन गर्नु पर्यो? निकासमा हामी किन पुग्न सकेनौँ? एउटै कारण छ, त्यो हामी इमान्दार नेतृत्वको खाँचोमा हामी झुक्नु परेको थियो। इमान्दार नेतृत्वको खाँचोमा हामी सम्झौता गर्नु परेको थियो। त आज अजय एडवर्ड इमान्दार छ भनेर म चौकीमा बसेर म इमान्दारीपन देखाउँछु भनेको छैन। गोजी रित्तो पारेर उहाँले इमान्दारीपन देखाउँदैछ, गोजी रित्तो पारेर इमान्दारीपन देखाउँदैछ। पाउँछौँ, पाउन सक्छ हामीले। म त भन्छु भारतवर्षमा पनि छैन। इमान्दारीको प्रश्नमा भारतको जम्मै नेताहरू अघि लगाइदिनुहोस्, अजय एडवर्ड एउटा राखिदिनुहोस्, अजय एडवर्डले नै जित्छ। यो त मौका हो, हामीलाई समयले दिएको मौका हो। अजय एडवर्ड समयको पुकार हो। अजय एडवर्ड महाकाल बाबाको आशीर्वादको पुकार, आशीर्वाद हो। आज हामी महाकाल बाबाको पुकार पनि, आवाज पनि हामी बुझ्न सक्दैनौँ भने यो हाम्रो नै के हुन्छ भन्नु, औभाग्य त भन्नु भएन, हाम्रो नै यो अप्ठ्यारो हुन्छ, हाम्रो भाग्य नै हामी आफूलाई अप्ठ्यारो बनाउँछौँ। र अन्तमा तपाईँलाई मेरो यही आह्वान छ, जति पनि यहाँ कार्यकर्ताहरू आउनुभएको छ, आम पब्लिक भन्दा पनि तपाईँहरू कार्यकर्ता आउनुभएको छ, हामी हाम्रो इतिहास, हाम्रो उन्मुक्तिको निम्ति हामीले अरूलाई भरोसा गर्नु हुँदैन। अरूलाई भरोसा गर्ने हुँदाखेरि, अरूको ल्याप्सो लाग्ने हुँदाखेरि पार्टी पनि डिरेजिस्टर भएको थाहा छ नि तपाईँहरूलाई। बनसाङ्लीले घरसाङ्ली खाएको कुरा थाहा छ नि, बनसाङ्लीले घरसाङ्ली खाएको कुरा तपाईँहरूलाई थाहा छ। धेरै पार्टीहरू गए राष्ट्रिय दलसँग राम्रै केही हुन्छ कि भनेर, तर अन्तमा बनसाङ्लीले घरसाङ्ली खाएको जस्तो गरिसकेको छ। यसैले गर्दा हामी क्षेत्रवादमा बलियो विश्वास गर्नुपर्छ, रिजनलिजममा विश्वास गर्नुपर्छ। आज क्षेत्रवादमै कुरा गर्नु हो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टदेखि बाहेक अर्को सत्य क्षेत्रवाद अन्य पहाडको क्षेत्र पार्टीहरूमा छैन। सबै उनीहरू आफ्नो आफ्नो वर्चस्व जति पनि थियो सबै उनीहरूले बेचिसकेका छ। अन्तिम आशाको रूपमा हामीले उहाँलाई हेर्दैछौँ भने हाम्रो भाग्य बनाउने समय पनि यो अन्तिम हो। यसैले गर्दा हामी तपाईँ सबैलाई अनुरोध गर्छौँ, हामी एक भएर उन्मुक्तिको निम्ति, जातीय उन्मुक्ति, क्षेत्र उन्मुक्तिको निम्ति यो निलो र हरियो झन्डालाई शक्तिको रूपमा हामी अघि लिएर जाउँ भन्ने तपाईँहरूलाई आह्वान गर्दै अनि नयाँ वर्ष अनि क्रिसमसको तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।